सत्तारूढ गठबन्धनमा खटपट सुरु, बालुवाटारमा शीर्ष नेताहरूको जमघट, कसले मार्ला अब प्रधानमन्त्रीको बाजी? प्रचण्डको सरकार धरमरमा ओली र देउबाको हातमा पुग्ने संकेत, सत्ताको चापी। गृहमन्त्री रवि लामिछानेको हबी। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने भयो आत्मसमीक्षा। 2 वर्षसम्म सरकारमा रहेर पनि केही उपलब्धि हासिल नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टी भयो सोच्न बाध्य। रवि लामिछानेले चाले यस्तो कदम, प्रचण्ड ठूलो सङ्कटमा। संसदका कर्मचारीको माग वार्ताबाट अविलम्बन समाधान गर्नुपर्छ, एमाले अध्यक्ष केपी शर्मा ओली। गृहमन्त्रीलाई विश्वप्रकाश शर्माको प्रश्न, जीबी राईको लोकेसन पत्ता लाग्यो भनेर स्टन्टबाजी नगर्नुहोस्। कोशी प्रदेश सरकार विवाद आज सर्वोच्च अदालतले फैसला सुनाउने तयारी। सेनाको गोली लागेर सिकारीको मृत्युको विषयमा संसदमा उठ्यो प्रश्न। संसदका कर्मचारीको माग वार्ताबाट अविलम्बन गर्नुपर्ने एमालेको। सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसले भन्यो, फरार भएका व्यावसायिक साथी जीबी राईलाई गृहमन्त्रीले गिरफ्तार गर्न सक्नुहुन्न, स्टन्टबाजी नगर्नुहोस्, गणतन्त्रमा नागरिकको दिनदहाडे हत्या गर्न पाइँदैन। सत्ता गठबन्धन ढल्ने सङ्केत देखिएपछि ओली, रवि र प्रचण्डबीच बालुवाटारमा विशेष भेटवार्ता, कति दिन टिक्ला प्रचण्ड सरकार? गृहमन्त्री रवि लामिछानेलाई र काङ्ग्रेसले पछाडि छाडेन। राजदूत नियुक्तिका लागि मन्त्री परिषदको बैठक बस्दै आज रूपचन्द्र विष्टको 25औं स्मृति दिवस। केपी शर्मा ओलीद्वारा पर्वतारोहीलाई सम्मान। ओली, दाहाल र लामिछाने भेट, राजदूत नियुक्ति र बजेट पारित गर्ने बारे गम्भीर विषयमा छलफल। नेपालमा मनसुन भित्रिएसँगै बाढी पहिरोको उच्च जोखिम कुन कुन जिल्लामा बढी, यसबारेमा सम्पूर्ण जानकारी। अहिलेसम्म बाढी पहिरोबाट 6 जनाको ज्यान गयो। मेलम्चीको पानी आजदेखि बन्द हुने, सावधानी अपनाएर पानी पठाइए पनि बर्सातले नदिने। सहकारी ठगका नायक जीबी राई कहिले पर्दैछन् त पक्राउ, कहाँनिर छन् त रवि लामिछानेलाई थाहा भयो लोकेसन। पोर्चुगल पठाइदिन्छु भन्दै 10 लाख ठगेर भागेका व्यक्ति प्रहरीको फन्दामा। भक्तपुरको नलिन चोकमा हेलिप्याड सञ्चालन। र यी प्रदेशमा आज मुसलधारे वर्षा, केही ठाउँमा चट्याङको पनि सम्भावना, सतर्कता अपनाउन आग्रह। कोकिनका क्याप्सुल निलेर काठमाडौँ आए विदेशी 4 जना प्रहरीको फन्दामा। गृहमन्त्री लामिछाने र जीबी राई विरुद्ध काठमाडौँ प्रहरीमा जाहेरी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। गृहमन्त्री रवि लामिछानेले जीबी राई लुकेको ठाउँ पत्ता लगाएको भनेर अभिव्यक्ति दिएको भन्दै काङ्ग्रेस महामन्त्री समेत रहेका शर्माले आपत्ति जनाए। उनले तत्कालीन मिडिया ग्रुपका दुईजना मालिक मध्ये एकजना गृहमन्त्री रहेको र अर्का एकजना जीबी राई फरार रहेको बताए। लोकेसन पत्ता लागिसक्यो भनेर गृहमन्त्रीले जीबी राईलाई भगाउन खोजेको हो भन्दै शर्माले प्रश्न गरे। उनले सहकारी ठगीमा फरार रहेका व्यवसायी साथी जीबी राईलाई सहकारी ठगीकै आरोप लागेका गृहमन्त्रीले राईको लोकेसन पत्ता लागेको भन्नुको अर्थ के हो भनेर शर्माले भने। लोकेसन पत्ता लागेपछि पनि 4 दिन किन लाग्छ भन्दै शर्माले प्रश्न गर्दै भनेका छन्। मलेसियासँग सुपदर्शी सन्धि नभएकाले जीबी राईलाई पक्राउ गरेर ल्याउन नसकिएको गृहमन्त्री रवि लामिछानेले दिएको अभिव्यक्तिको शर्माले खण्डन गरेका छन्। उनले मलेसियाबाट कुनै पनि अभियुक्त पक्राउ गरेर ल्याउन सुप्रदर्शी सन्धि आवश्यक नहुने शर्माको तर्क छ। उनले मलेसियासँग सुप्रदर्शी सन्धि नहुँदा पनि यसअघि मलेसियाबाट अभियुक्तहरू नेपाल ल्याउने गरिएको शर्माले उदाहरण दिए। उनले गृहमन्त्री रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठाएका छन्। यसअघि संसदीय समिति गठन भएपछि राजीनामा दिने गरिएको शर्माको भनाइ छ। उनले अदालतमा बहस सुन्न आएका पीडितहरूलाई अदालतले पास दिए पनि प्रहरीले रोकेको भन्दै आपत्ति समेत जनाएका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय संसद सचिवालयका कर्मचारीको माग वार्ताद्वारा समाधान गर्नुपर्ने बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै केपी शर्मा ओलीले संघीय संसद सचिवालयका कर्मचारीको माग वार्ताबाट अविलम्बन सकारात्मक निष्कर्षका साथ समाधान गर्नुपर्ने उनको भनाइ छ। संघीय संसद सचिवालयका कर्मचारीहरू केही दिन यता सेवा सुविधाको मागसहित आन्दोलनमा उत्रिएका छन्। उनीहरूले 11 बुँदे मागसहित आन्दोलन गरिरहेका छन्। उनीहरूले संसद सेवाको कर्मचारीमाथि श्रम शोषण गर्न पाइँदैन, 11 बुँदे माग पूरा गर, श्रम शोषण अन्त्य होस्, व्यवस्थापन समितिको निर्णय कार्यान्वयन गर, विधायिकामाथि कार्यपालिकाको हस्तक्षेप बन्द गर लगायतका प्लेट कार्ड बोकेर संसद भवन परिसरमै विरोध जनाएपछि ओलीको यस्तो अभिव्यक्ति आएको हो। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगीमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन तथा अनुसन्धानमा अवरोध गर्न रासोपाले दोहोरो नीति लिएको छ। एकातिर प्रहरीमा उजुरी नपरेकाले अनुसन्धान गर्नु नपर्ने भन्दै महाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा दलिल पेश गरेका छन्। उता विषय अदालतमा विचाराधीन रहेकाले संसदीय समितिले उनीमाथि छानबिन गर्नु नपर्ने दलको दावी छ। रासोपाको यही चालले सहकारी ठगी सम्बन्धी छानबिन समितिको कार्यविधि नै विवादमा परेको छ। संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरूलाई पनि बोलाउने भनेकाले सहकारीबाट रकम ल्याउँदाका बखत प्रबन्ध निर्देशक रहेका गृहमन्त्री लामिछानेलाई पनि बयानमा बोलाउन आदेश गरेपछि कार्यविधि बनाएको छ। तर लामिछाने सभापति रहेको रासोपाले निश्चित सहकारी र संस्थामाथिको छानबिन गर्ने समितिको क्षेत्राधिकारमाथि प्रश्न उठाएको छ। जबकि छानबिन हुने सहकारीको नाम नै किटान गरेर समिति गठन भएको थियो। तर रासोपाले अदालतमा विचाराधीन सहकारीका मुद्दामा समितिले हेर्न नमिल्ने अडान राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रतिनिधित्व गर्ने समितिका सदस्य एवं सांसद शिशिर खनालले प्रदेश र स्थानीय सरकार अन्तर्गत रहेका सहकारी संस्थाका सङ्घीय सरकारले छानबिन गर्न नमिल्ने प्रश्न उठाएका छन्। उनले समितिको कार्यविधिको अनुसूची 2 मा राखिएका 9वटा सहकारी मध्ये एउटा आइडिएल यमुना बहुद्देश्य मात्र सङ्घको क्षेत्राधिकारभित्र पर्ने भन्दै स्थानीय र प्रदेश सरकारको क्षेत्राधिकारभित्रको काम सङ्घीय संसदीय समितिले छानबिन गर्न मिल्ने वा नमिल्ने भन्ने कानुनी प्रश्न अझै निरूपण नभएको उनको भनाइ छ। कार्यविधिको अनुसूची 2 मा आइडिएल यमुना बहुद्देश्य इमेज बचत तथा ऋण, सहारा समानता, सानो पाइला, सुप्रिम, सूर्यदर्शन, सुमेरु र स्वर्णलक्ष्मी सहकारी संस्था छन्। रासोपाको प्रश्नपछि समितिमा सभापति सूर्य थापाले बिहिबार कानुन मन्त्रालय, नेपाल कानुन आयोग र सहकारी विभागका अधिकारीलाई छलफलमा बोलाएका थिए। कतिपय सहकारी प्रदेश र स्थानीय तहका क्षेत्र अधिकारभित्र रहेकाले तलमाथि छानबिन गर्न विद्यमान ऐन र कानुन र प्रबन्धका विषयमा कानुन मन्त्रालय, नेपाल कानुन आयोग र सहकारी विभागका अधिकारीहरूसँग छलफल गरेर प्रष्ट हुन खोजिएको थापाले बताएका छन्। उनले अब कार्यविधि अनुसार छानबिन हुने जानकारी समेत गराए। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडिनुपर्ने बताएका छन्। जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बैठकलाई हिजो शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आदिवासी जनजातिहरूको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिएका हुन्। आदिवासी जनजाति पहिचानको महत्त्वपूर्ण आधार र परम्परागत रीतिरिवाज हो। पुर्ख्यौली जमिनलाई आस्थाको प्रतीक मान्दै आदिवासी जनजातिले प्राकृतिक स्रोत साधनहरूको उपयोग मात्रै नभई आफ्नो मौलिक परम्परागत ज्ञान र सिपको आधारमा प्राकृतिकको संरक्षण सम्बन्धन गरिरहेका छन्। प्रधानमन्त्री दाहालले भने आदिवासी जनजातिको जनजीविकामा क्षति पुर्याउन हुन्न, उनीहरूको पुर्ख्यौली जमिन र प्राकृतिक स्रोतमा हुने हानि नोक्सानी सामूहिक अधिकारको हनन हुनबाट जोगाउनुपर्छ। संविधानले आदिवासी जनजातिलाई समानता र सामाजिक न्यायको हकसहितको विभिन्न अधिकारहरू प्रदान गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले संविधान त सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको उनको भनाइ छ। संविधानले अवसर तथा लाभमा आदिवासी जनजातिलाई अग्राधिकार दिएको प्रधानमन्त्री दाहालले बताए। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारी दिँदा राजनीतिक दलले जनसङ्ख्याको आधारमा आदिवासी जनजातिको पनि प्रतिनिधित्व गराउनु पर्ने व्यवस्था छ। प्रधानमन्त्री दाहालले जनजाति समुदायको सांस्कृतिक सम्पदाको पहिचान, संरक्षण र प्रवर्धनका लागि मातृभाषाको संरक्षण सहितको आदिवासी जनजाति लक्षित खुला र जीवन्त सङ्ग्रहालय र नमुना सांस्कृतिक सम्पदा संरक्षण र विकास गर्न जरुरी रहेको बताएका छन्। आदिवासी जनजाति समुदायको भाषा, संस्कृति र परम्पराको संरक्षण गर्नका लागि राष्ट्रिय स्तरमा आदिवासी जनजाति विश्वविद्यालय सञ्चालन गर्न आवश्यक छ। सांस्कृतिक सम्पदालाई जगेर्ना गर्न प्राथमिक तहदेखि नै मातृभाषामा पठन पाठन गर्न जरुरी रहेको उनको भनाइ छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले जाति, भाषा, धर्म, संस्कार, संस्कृति, साहित्य र समाज विकासमा प्रोत्साहन गर्दै आएको उल्लेख गर्दै दाहालले सङ्घीयता र गणतन्त्रको स्थापना प्रस्ताव नेपालमा पहिलोचोटि आदिवासी जनजातिको पहिचानलाई संस्थागत गरिएको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीलाई 2084 सालको निर्वाचनमा एकल बहुमत आउने गरी काम गर्न सकिने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले एक ढिक्का बनाएर काङ्ग्रेसलाई अगाडि बढाउन सके आगामी निर्वाचनमा एकल बहुमत सहितको 5 वर्ष ढुक्कले सरकार बनाउन सक्ने जिकिर गरेका छन्। यही निर्वाचन प्रणालीबाट 2048 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठुलो मात्र होइन, 5 वर्ष आफ्नो तागतका आधारमा एकल सरकार चलाउन सक्ने पार्टी नेपाली काङ्ग्रेसलाई बनाउन सक्ने महामन्त्री थापाको भनाइ छ। उनले त्यसका लागि पार्टीभित्रको एकताको आवश्यकतामा जोड दिएका छन्। बीपी गणेशमान कसुनजीको पार्टी नेपाली काङ्ग्रेस भएकाले सो पार्टीलाई आगामी निर्वाचनमा बलियो शक्ति बनाउन सम्भव रहेको पनि थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूहरू पार्टी स्थापनाको उद्देश्यमा अडिग र गन्तव्यमा स्पष्ट रहेको बताएका छन्। पार्टी स्थापनाको दोस्रो वर्ष पूरा भएको अवसरमा आफ्नो सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै सभापति लामिछानेले पार्टीको वैचारिक स्पष्टतासँगै राजनीतिक परिपक्वता हासिल गरेर पार्टी स्थापनाको उद्देश्य पूरा गर्न प्रतिबद्ध रहेको बताएका हुन्। उनले पार्टी स्थापनाको 2 वर्षको यात्रा चुनौतीविहीन नभए पनि संसद र सरकार मार्फत सबैको ध्यान तान्न सफल भएको बताए। रासोपा जन्मिएको 2 वर्ष भयो, हामी हाम्रो उद्देश्यमा अडिग छौँ, गन्तव्यमा स्पष्ट छौँ। कुरा बाटोको हो, बाटो त कहिले पहिरो जान्छ, कहिले ढुङ्गा खस्छ। आम नागरिक एवं रासोपा परिवारका तमाम सदस्य शुभचिन्तकको आशा र अपेक्षा सहितका अग्ला अग्ला पहाड काँधमा बोकेर हामी अहिले भिरको बाटो सिस्नो समाउँदै हिँडिरहेका छौँ। 21 सांसदले एक वर्षमा सिङ्गो सदनको ध्यान तान्यौँ, 4 मन्त्रीले सिङ्गो देशको ध्यान तान्दैछौँ, सभापति लामिछानेले शुभकामना सन्देशमा लेखेका छन्। रासोपाले स्थापना दिवसका अवसरमा आज पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा चियापानको कार्यक्रम गरेको छ। चियापान कार्यक्रममा अघि पार्टी केन्द्रीय समितिको बैठक बसेको थियो। बैठकमा सदन सरकारको संक्षिप्त समीक्षा र शुभकामना आदान प्रदान भएको पार्टीका सहमहामन्त्री कविन्द्र बुढाकोटीले जानकारी दिए। दिउँसोदेखि साँझ 5 बजीसम्म सञ्चालन हुने चियापान कार्यक्रममा विभिन्न दलका शीर्ष नेताहरू सहभागी भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको मुद्दामा आज सुनाइ भइरहेको छ। उक्त मुद्दा न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा सुनाइ भएको हो। बहसका लागि 1 घण्टाको समय निर्धारण गरिएको छ। आज रिट निवेदकका तर्फबाट अनुपम भट्टराईले बहस गरिसकेका छन् भने त्यसपछि अधिवक्ता रमण कर्णले बहस गरिरहेका छन्। उनी पछि वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गर्ने भएका छन्। बहसका क्रममा न्यायाधीश सपना प्रधान मल्लले सहकारी प्रकरणको अनुसन्धान गर्न गठन गरिएको संसदीय छानबिन समितिलाई कसरी हेर्ने भन्दै प्रश्न गरेकी थिइन्। साथै महाधिवक्ताको पत्र वैधानिक छ कि छैन भनेर उनले बहसमा सहभागी अधिवक्ताहरूलाई प्रश्न सोधेकी थिइन्। रिटकर्ताको तर्फबाट बहस सकिएपछि सरकार र लामिछानेका वकिलले बहस गर्ने भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दोस्रो स्थापना दिवसमा सहभागी हुनु नै आफ्नो समीक्षा भएको बताएका छन्। रासोपाको 2 वर्षप्रति तपाईँको समीक्षा के छ भन्ने पत्रकारसँगको प्रश्नमा उनले भने, म यहाँ आएर सहभागी हुनु नै मेरो समीक्षा हो। रासोपाले शुक्रबार दोस्रो स्थापना दिवस मनाएको छ। त्यस अवसरमा पार्टी कार्यालय वनस्थलीमा आयोजित चियापान कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले आफू सहभागी हुनु नै आफ्नो समीक्षा भएको बताएका छन्। रासोपा सभापति लामिछाने प्रचण्ड नेतृत्वको क्याबिनेटमा उपप्रधान तथा गृहमन्त्री छन् भने रासोपा सांसदहरू सुमना श्रेष्ठ र विराजभक्त श्रेष्ठ क्रमशः शिक्षा र खेलकुद मन्त्री छन्। आफू नेतृत्वको सरकारमा भएका कारण पनि रासोपाप्रति प्रधानमन्त्री प्रचण्ड लचक छन्। संसदीय गणितको अप्ठ्यारोका कारण प्रधानमन्त्री प्रचण्ड रासोपालाई सरकारमा अटाउनु पर्ने बाध्यतामा छन्। यद्यपि शुक्रबार बिहानै एउटा कार्यक्रममा उनले नयाँ दलहरूले पुराना दलहरूको सम्मान गर्न नसकेको आरोप लगाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार आजदेखि बन्द गर्ने भनिएकोमा तत्काल बन्द नगरिने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। आजदेखि आयोजना बन्द गर्ने तयारी गरे पनि मेलम्ची नदीको पानी नधमिनेकाले सावधानी अपनाएर उपत्यकामा पानी पठाइने समितिले जनाएको छ। बागमती प्रदेशमा मनसुन सक्रिय भएसँगै मनसुनजन्य विपदबाट आयोजना जोगाउन सरकारले आज आयोजना बन्द गर्ने तयारी गरेको थियो। गत जेठ 31 गते आयोजना बन्द गर्ने भनिएकोमा ठूलो वर्षा नहुँदासम्म पानी बन्द नगर्ने निर्णय भएपछि निरन्तर सञ्चालन गरिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। बागमती प्रदेशमा मनसुन सक्रिय हुन थालेको ठूलो पानी आएर मेलम्ची नदीको पानीको बहाव बढ्न सक्ने र आयोजनामा क्षति हुन सक्ने जोखिम कम गर्न आजदेखि सुरुङको मूलद्वार बन्द गर्ने तयारी गरेका थियौँ। उनले भने आजको अवस्था हेर्दा नदीमा पानीको बहाव बढेको छैन, नदी पनि सफा छ। तत्काल आयोजना बन्द गरिहाल्नुपर्ने अवस्था नदेखिएकाले सावधानी अपनाएर उपत्यकामा पानी पठाउनेछौँ, अहिलेलाई बन्द हुँदैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्री परिषदको बैठक आज बस्दैछ। आज हिजो बिहिबार नियमित बस्नुपर्ने बैठक स्थगित गरेर आजका लागि बोलाइएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अपराह्न 5 बजेका लागि बैठक बोलाइएको कृषि मन्त्री ज्वाला कुमारी शाहले जानकारी दिइन्। आजको बैठकमा विभिन्न 11 देशका राजदूत नियुक्तिको सिफारिस गर्ने तयारी गरिसकिएको छ। हिजो बसेको सत्तारूढ प्रमुख दलको बैठकले राजदूतको भागमण्डा टुङ्गो लगाएको छ। बिहिबार साँझ सिंहदरबारमा बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री लामिछाने बीचको छलफलले हाल खाली रहेका 11 देशको राजदूत भागमण्डा टुङ्गाएको हो। गत जेठ 24मा मन्त्री परिषद बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगल गरी 11 देशको राजदूत फिर्ता बोलाएको थियो। बिहिबार साँझ 2 घण्टासम्म भएको तीन नेताबीचको छलफलमा नेकपा एमाले 8 देशको राजदूत पाउने समझदारी भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 2 र माओवादी केन्द्रले 1 देशको राजदूत पाउने शीर्ष सहमति भएको हो। तीन नेताबीचको बैठकमा सहमतिबाट बजेट पास गर्ने, शीर्ष नेताहरूबीच उत्पन्न भएका असमझदारी छलफल गरेर टुङ्गाउने, गठबन्धन अझै कसिलो बनाउँदै जाने बारे पनि छलफल भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा काङ्ग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला सङ्घको भावी कार्ययोजना निर्माण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 2052 सालमा एमालेकै सरकार रहेको, 2060 सालको सरकार सूर्यबहादुर थापाको सरकार रहेको, तर काङ्ग्रेसले भूमि सुधार मन्त्रालयको जिम्मा नलिएको र 2078 सालमा केपी शर्मा ओलीकै सरकार रहेको भन्दै गिरिबन्धु टी स्टेट प्रकरणमा काङ्ग्रेसले यदि कुनै जग्गा कमिसन खाएर बेचेको र टुक्रा माटो भए पनि गिरिबन्धुको फाइल खोल्न र छानबिन समिति बनाउन चेतावनी दिए। उनले ओलीले आवेगले प्रश्न उठाएको भन्दै उनले आवेगले उठाएको प्रश्नलाई विवेकले जवाब दिन काङ्ग्रेस पछाडि नपर्ने बताएका छन्। उनले भने, म केपी कमरेडलाई श्रद्धा गर्दछु, मेरो जिल्लावासी नेता हो। मेरो जिल्लाको दुई नेतालाई तुलनात्मक रूपले बढी श्रद्धा गर्दछु। 2052 सालमा एमालेको सरकार हुने, भूमि सुधार मन्त्री एमालेको हुने, 2060 सालको सरकार सूर्यबहादुर थापा हुने, भूमि सुधार मन्त्री काङ्ग्रेसको नहुने, 2078 सालमा केपी शर्मा ओलीकै टोटल सेट हुने अनि गिरिबन्धुमा निर्णय गर्दै गर्दा यही तीनवटा सरकारको पालामा हुने, काङ्ग्रेसले नै नभएको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर बस्नुपर्ने। आज म केपी शर्मा ओलीलाई आग्रह गर्दै के भन्न चाहन्छु भने गिरिबन्धु प्रकरणमा काङ्ग्रेसले यदि कुनै पनि जग्गा कमिसन खाएर बेचेको कतै एक टुक्रा माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे, म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् छानबिन समिति। महामन्त्री शर्माले आफूले श्रद्धा गर्ने दुई नेतामा ओली र काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटोला रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु जीबी राई मलेसियामा रहेको पत्ता लागेको बताएका छन्। आफूले मलेसियाका गृहमन्त्रीसँग कुरा गर्दै जीबी राईका बारेमा कुराकानी गरिसकेको पनि गृहमन्त्री लामिछानेको भनाइ छ। भरतपुर विमानस्थलमा बिहिबार बिहान पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले मलेसियाको गृहमन्त्रीसँग कुरा भएर राईको लोकेसन समेत पत्ता लागेको जानकारी दिए। उनले भने, यस विषयमा अनुसन्धान धेरै नजिकमा आइपुगेको छ। यो बीचमा मलेसियाका गृहमन्त्रीसँग मेरो दुई पटक कुराकानी भएको छ। 3-4 दिन अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको हो। हाम्रो सुपुदर्गी सन्धि नभएका कारणले अलिकति कूटनीतिक पहलहरूमा समय लागेको छ, तर नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी जारी राखेका छौँ। जीबी राई कहाँ छन् भन्ने थाहा छ त भन्ने पत्रकारको प्रश्नमा गृहमन्त्री लामिछानेले भने, मलाई गृहमन्त्रीले नै कन्फर्म गर्नुभएको छ लोकेसन। पोखरा स्थित सूर्यदर्शन सहित देशभरका आधा दर्जनभन्दा बढी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भए लगत्तैदेखि जीबी राई फरार छन्। फरार राई सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष हुन्।
सूर्यदर्शन सहकारीको बचतकर्ताको 1 अर्ब रुपियाँभन्दा बढी रकम अपचलन गरेको अभियोगमा राईसहित 19 जना विरुद्ध 2080 असोज 11 असोज 18मा दायर सहकारी ठगी सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन छ। मुद्दाका प्रतिवादी मध्ये 5 जना मात्रै पक्राउ परी हाल पूर्वपक्षका लागि कारागारमा छन्। राईसहित 14 जना अझै फरार छन्। राई विरुद्ध सूर्यदर्शन सहित चितवनको सहारा, पर्साको वीरगञ्जमा रहेको सानो पाइला, रूपन्देहीको बुटोलमा स्थित सुप्रिम, बाँकेको नेपालगञ्ज स्थित समानता र काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीबाट हजारौं सर्वसाधारणको बचत रकम हिनाबिना गरेको अभियोग छ। त्यसमध्ये सूर्यदर्शनको हिनाबिना सम्बन्धी कसुर मात्रै अनुसन्धान भएर राईसहित प्रतिवादी विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। राई संलग्न अन्य सहकारीको हिनाबिना प्रकरणमा प्रहरीले अनुसन्धान जारी राखेको छ।